खानेपानीको गुणस्तर तथा पानी परीक्षण मोवाईल भ्यान सञ्चालन सम्बन्धी एक दिने अभिमुखीकरण तालिम बर्दघाटमा सम्पन्न भएको छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना बुटोल र खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नवलपरासीको संयुक्त आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको थियो। खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नवलपरासीका अध्यक्ष राजकुमार श्रेष्ठको अध्यक्षता र प्रदेश सांसद दिपेन्द्र कुमार अधिकारीको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको थियो। सो अवसरमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि तथा सांसद अधिकारीले अबको 3 वर्षमा प्रदेश नम्बर 5 का हरेक बस्तीका नागरिकले शुद्ध खानेपानी सर्वसुलभ तरिकाले पाउने गरी उपलब्ध गराउने योजनाका साथ प्रदेश सरकार लागि परेको बताउनु भएको थियो।
म के भनौँ भने प्रदेश सरकार 5 नम्बर प्रदेश सरकार 3 वर्षभित्र सबै प्रदेशभित्रका नागरिकहरूले शुद्धपिऊने पानी उपलब्ध गराउनुपर्छ भन्ने सोचका साथ अगाडि बढिरहेको छ। अहिले लगभग 163वटा प्रदेशका खानेपानी योजनाहरूको लागि पनि मलाई लाग्छ अरबभन्दा माथिका बजेटहरू होला। सङ्घले जिम्मा दिएका 666वटा कति योजनाहरू छन्, त्यसको लागि पनि मलाई लाग्छ 84 करोड समथिङ बजेटहरू। यसरी प्रदेश सरकार 3 वर्षभित्र प्रदेशभित्रका सबै नागरिकले शुद्धपिऊने पानी खान पाउनुपर्छ भन्ने उद्देश्यले अगाडि बढिरहेको छ।
त्यसैगरी बर्दघाट नगरपालिकाका नगर प्रमुख धीरज शर्मा बस्यालले नगरपालिकाका हरेक बस्तीहरूमा खानेपानी प्राप्त मात्रामा उपलब्ध गराउन नगरपालिकाले लगानी गर्नेदेखि पहल गर्ने काममा लागि परेको धारणा राख्नु भएको थियो।
उपलब्ध गराउन सक्ने सुविधाहरू हामीले उपलब्ध गराउँदै गुणस्तरयुक्त पानी उपलब्ध गराउने कुरामा हामी प्रतिबद्ध भएर लागिरहेको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
सोही कार्यक्रममा बोल्दै खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ प्रदेश नम्बर 5 का अध्यक्ष थान प्रसाद गैरेले खानेपानी उपलब्ध गराएर मात्र नहुने भन्दै खानेपानीको शुद्धताका बारेमा समेत जानकारी दिन जरुरी रहेकोमा जोड दिनुभएको थियो।
सञ्चालन गरेका ती योजनाहरूमा यसको प्रयोगबाट हामी कमसेकम उपभोक्ताहरूलाई विश्वास दिलाउन सक्नु पर्यो कि हामीले वितरण गरेको पानी स्वच्छ छ, सफा छ र स्वास्थ्यदायक छ भन्ने खालको कुराहरू हामीले त्यो विश्वास दिलाउनको लागि पनि यो खालको एउटा कार्यक्रम आएको छ।
कार्यक्रममा संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना बुटोलका प्रमुख शालिग्राम पौडेल, बर्दघाट नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रविन्द्र विक्रम हमाल लगायतले कार्यक्रममा आफ्ना धारणा राख्नु भएको थियो। कार्यक्रम बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको सभाहलमा सम्पन्न भएको थियो। कार्यक्रममा नवलपरासी जिल्लाका सबै खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका कर्मचारी तथा पदाधिकारीहरू एवं पत्रकारको सहभागिता रहेको थियो भने कार्यक्रममा संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना बुटोलका senior division engineer Vinod Kumar भुजेलले खानेपानीको गुणस्तर तथा पानी परीक्षण मोवाईल भ्यान सञ्चालनका बारेमा सहजीकरण गर्नुभएको थियो। त्यसैगरी आयोजना प्रमुख शालिग्राम पौडेलले पनि पानी र त्यसको शुद्धताका बारेमा जानकारी गराउनु भएको थियो। जिल्ला महासंघका उपाध्यक्ष तारा सुनारको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सचिव देवीदत्त सापकोटाले गर्नुभएको थियो।